ओम नमः शिवाय, हर हर महादेव, जय महाकाल, ओम अघोराय नमः, जय शिवशक्ति, ओम पशुपति। कर्म कर्म गरौँ है, कर्म गरौँ। कर्म भन्ने बित्तिकै अब मान्छेले चाहिँ, अहिलेका मान्छेहरूले चाहिँ पुँजीवाद समाज होइन, यो चाहिँ समाजै उल्टो भइसक्यो नि त, प्राकृतिक भइसक्यो। अब यो पुँजीपतिको काम गरिदिने, गएर फ्याक्ट्रीमा काम गर्ने, अनि पुँजीपतिलाई मौलाउने काम गर्ने नै कर्म भन्न ठान्छन् मान्छेहरूले है। त्यो कर्म होइन है, सत्कर्म नै कर्म हो है। सत्कर्म प्रकृतिको लागि, आफ्नो आनन्दको लागि, आफ्नो कला, आफ्नो क्षमता, आफ्नो कलाको लागि गर्ने, आफूलाई बुझेर गर्ने होइन, समाजको लागि गर्ने, मानवताको लागि गर्ने, सत्यको लागि गर्ने, प्रकृतिको लागि गर्ने कर्मलाई चाहिँ सत्कर्म भनिन्छ। त्यो नै कर्म हो है। अनि काम कर्म है, मान्छेहरू एकदम सबै आत्तिरहेछन्, भयमा छन्, रोगी भइरहेछन् है। किन रोगी भइरहेछन् भन्दाखेरि चाहिँ त्यही आफूले मन लागेको काममै नगरेर हो क्या। अरूले देखासिकी गरेको कामहरू नै गर्न खोज्छन् है। आफूलाई बुझ्नु पऱ्यो, त्यही भएर नै भन्छु नि आफूलाई ध्यान गर्नु है। अनि आफूलाई बुझेपछि अनि आफ्नो क्षमता, आफ्नो कला, आफ्नो शक्ति बुझिन्छ है। आफूभित्रको क्षमता आफूलाई ध्यान गर्नुपर्छ, त्यही भएर। अनि अरूको लैलैमा अरूले देखेको कुराहरू गर्नु नै पर्दैन क्या है। अनि आफै आफ्नै एउटा गन्तव्य बन्छ, आफ्नै एउटा लक्ष्य बन्छ है। त्यही भएर आफूलाई बुझ्नु एकदम जरुरत छ है। भिडको पछाडि नलाग्नु होला, त्यही भएर भिडको पछाडि नलाग्नु होला है। भिड भने सबै भिड बनेकै सब एक अर्काको पछि लागेरै भिड बन्ने हो कि होइन। त्यही भएर भिडको पछाडि नलाग्नु, आफूलाई खोज्नुहोस् है, आफ्नो पनलाई खोज्नुहोस्, आफ्नो क्षमतालाई खोज्नुहोस्। अनि मन नलागेको काम भिडमा जाँदै नजानुहोस् के, जाँदै नजानुहोस् है। मन नलागेको काम गर्दै नगर्नुहोस्। आफूलाई जे मन लाग्छ त्यही नै गर्नुहोस्, जे आनन्द आउँछ है त्यही नै गर्नुहोस्। जुन काम चाहिँ तपाईँलाई गर्न मन लाग्छ नि, आनन्दले गर्नु मन लाग्छ नि, आनन्द र चेतनामा गर्नुहुन्छ, मन लागेर गर्नुहुन्छ, त्यो काम भने चाहिँ एकदम कला भइदिन्छ है, कला सिर्जना भइदिन्छ एकदम। अनि जुन काम चाहिँ तपाईँले मन नलागी नलागी अरूले भनेको लैलैमा जबरजस्ती गर्नुहुन्छ नि, त्यो काम चाहिँ रोग भइदिन्छ है। रोग हुन्छ तपाईँलाई, त्यसले रोग पैदा गर्छ है, शरीरलाई असर गर्छ, मानसिकतालाई नै असर गर्छ, अनि बाहिर अरूलाई पनि राम्रो ऊर्जा दिँदैन त्यसले। तपाईँ आफू स्वयंमा भएर आफूले गरेको सत्कर्म, आफूलाई बुझेर गरेको कर्म, खुसीले गरेको कर्म, आफूलाई मन लागेको काम गर्नुभयो भने तपाईँ पनि आफै ऊर्जावान हुनुहुन्छ, अरूलाई पनि ऊर्जा दिन सक्नुहुन्छ क्या। त्यही भएर मान्छे चाहिँ आत्तिएर डराएर राम्रो काम पनि राम्रो हुँदैन है। त्यो अरूले गरेको कामहरू गरिरहेको हुन्छन्, आफूले बुझेर गरेको कामहरू नै राम्रो हुन्छ है। त्यही भएर आफूलाई बुझ्नु, आनन्दले गर्नु, शिवानन्द भएर है, चेतनामा आनन्दी भएर। जय शिव शम्भु, हर हर महादेव, ओम नमः शिवाय।